आदरणीय महासङ्घका अध्यक्षज्यू, महासङ्घबाट पाल्नुभएका सम्पूर्ण चाहिँ नि सदस्यहरूलाई चाहिँ हार्दिक स्वागत र मञ्चमा चाहिँ सबैलाई यथेष्ट चाहिँ नि सम्बोधन नगरिकन चाहिँ जुन छ नि मैले आफ्नो कुरा राख्न गइरहेको छु। उद्योग मेला लाग्न चाहिँ जुन छ राम्रो कुरो हो र चाहिँ यसले चाहिँ जुन छ देशमा चाहिँ एउटा राम्रो चाहिँ जुन छ नि मेसेज पनि दिन्छ। तर यहाँका केही समस्याहरूको बारेमा अध्यक्षज्यूलाई अवगत गराउन चाहन्छु। जस्तो नेपालगञ्जमा चाहिँ जुन छ अहिले हाम्रो चाहिँ आइसिपी छ, तर त्यसलाई यदि सुक्खा बन्दरगाह बनाउन सक्यो भने यहाँ चाहिँ जुन छ सबै चाहिँ त्यो छ र त्यसलाई यहाँका उद्योग धन्दाहरू विकास हुन्छ। र यो तिनवटा प्रदेशको चाहिँ जुन छ एकदम किनारामा पर्छ। आज सुदूरपश्चिम पनि यहाँबाट 100 किलोमिटर छ भने कर्णाली प्रदेश पनि 100 किलोमिटर छ र यो चाहिँ यो क्षेत्रको पनि त यो कारणले यहाँ चाहिँ जुन छ नि यदि यहाँको विकास गर्ने हो र चाहिँ जुन छ नि विगतमा पनि जे जे भन्नुभएको छ सबै कुरा यदि पूर्ण गर्ने हो भने यहाँ चाहिँ जुन छ हामीलाई चाहिँ यो आइसिपीको सट्टा चाहिँ छ नि सुक्खा बन्दरगाह चाहिन्छ र सुक्खा बन्दरगाह भयो भने यो क्षेत्रको पुरै विकास हुन्छ र यस्ता मेलाहरूको पनि उपयोगिता हुन्छ र यो मेलाको सम्पूर्ण चाहिँ छ नि सफलताको कामना गर्दै चाहिँ छ नि अब धेरै चाहिँ नबोलौँ र चाहिँ सफल कामना गर्दै चाहिँ मेरो वक्तव्य सुनाउँछु। धन्यवाद।